आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईहरू सबैजनालाई। आत्मीय मित्रहरू, आज पनि म उपस्थित भएको छु एउटा नयाँ ज्योतिष ज्ञान सम्बन्धी विषयवस्तु लिएर। यो विषयवस्तु रहेको छ नीचभङ्ग राजयोग। नीचभङ्ग राजयोग राजयोगहरूमध्ये एकदमै महत्त्वपूर्ण राजयोग हो र यसका बारेमा जानकारी लिनु अवश्य आवश्यक हुने गर्दछ, किनभने यसको ज्ञानको अभावमा हामीले गलत प्रेडिक्सन अथवा गलत हामीले प्रेडिक्सन गर्न सक्छौँ। त्यसकारण नीचभङ्ग राजयोगका बारेमा नजानिकन यो ज्योतिष ज्ञान अपुरो हुन्छ, अधुरो हुन्छ। आत्मीय मित्रहरू, मैले तपाईहरूलाई एउटा आग्रह गर्न चाहन्छु, यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने, तपाईले यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला, ताकि तपाईले निरन्तर रूपमा हाम्रा भिडियोहरूका नोटिफिकेसन प्राप्त गर्नुहुनेछ र त्यसले गर्दा तपाईलाई ज्योतिष ज्ञान सम्बन्धी विविध जानकारी हासिल गर्न सहयोग पुग्नेछ। त्यसकारण कृपया यो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला र तपाईले कुन विषयवस्तुमा भिडियोहरू हेर्न चाहनु भएको छ त्यसको बारेमा जानकारी पनि हामीलाई गराउन सक्नुहुनेछ र त्यो तपाईको कमेन्ट अनुसार हामीले भिडियोहरू बनाउँदै जानेछौँ र तपाईलाई हामीले विभिन्न विषयमा सरल तरिकाले ज्योतिषशास्त्र सिक्ने माध्यमहरू उपलब्ध गराउनेछौँ र हाम्रो भिडियोलाई हेर्नका लागि ज्योतिषशास्त्र इन नेपाली भन्ने फोल्डरमा गएर प्लेलिस्टको तपाईले हेर्न सक्नुहुनेछ अरू अन्य भिडियोहरू, यसअघि बनाएका भिडियोहरू। र आत्मीय मित्रहरू, आजको विषयवस्तु सुरु गरौँ, नीचभङ्ग राजयोग। नीचभङ्ग राजयोग नामले नै भन्छ, नीच थियो तर त्यो भङ्ग भएर राजयोग बन्यो। भनेको मतलब नराम्रो थियो तर त्यसले राम्रो भएर त्यसले चाहिँ उच्च, अति नै राम्रो रिजल्ट दियो। अब नीचभङ्ग हुनका लागि कुनै पनि ग्रह नीच हुनुपर्छ र नीच ग्रहलाई नीचताबाट रोक्नका लागि एउटा अर्को कुनै ग्रहले सहयोग गरेको हुन्छ र त्यो ग्रहले अनुशासनमा राख्ने काम गरेको हुन्छ। त्यो ग्रहलाई, नीच ग्रहलाई, नीच ग्रह भए पनि त्यसले बाध्य भएर पोजिटिभ परिणाम दिनै पर्छ, दिन बाध्य हुन्छ। त्यस्तो अवस्थामा नीचभङ्ग राजयोग हुने गर्दछ। त्यसका कन्डिसन्सहरू छन्, जस्तो मैले यहाँ दायाँ साइडमा हेर्नुहोस् बोर्डको, र त्यहाँ मैले कन्डिसन्सहरू लेखेको छु। कुनै पनि ग्रह नीच हुनुपर्छ, नीच नभइकन नीचभङ्ग राजयोग बन्दै बन्दैन। अरू राजयोग त बन्लान् तर नीचभङ्ग राजयोग बन्दै बन्दैन। त्यो नीच ग्रहसँग स्वग्रह ही अथवा स्वग्रह अथवा उच्च ग्रह बस्नुपर्छ। त्यो नीच ग्रहसँगै बस्नुपर्छ अथवा सो ग्रहको दृष्टि, सो ग्रहको मात्रै दृष्टि चाहिँ त्यो नीच ग्रहमा पर्यो भने पनि त्यो नीचभङ्ग राजयोग हुने गर्दछ। तर ख्याल गर्नुपर्ने कुरा चौथो नम्बरमा नीचता भङ्ग गर्ने ग्रह डिग्रीमा राम्रो हुनुपर्छ। 1 र 2 डिग्री भएर हुँदैन, 29 र 30 डिग्री भएर हुँदैन, राम्रो डिग्री हुनुपर्छ र सूर्यद्वारा अस्त भएको हुनु हुँदैन अथवा सूर्यद्वारा त्यसको प्रभाव कम पारिएको हुनु हुँदैन। यी कन्डिसन पुरा भयो भने नीचभङ्ग राजयोग हुने गर्दछ र नीचभङ्ग राजयोग एउटा अत्यन्तै महत्त्वपूर्ण राजयोग हो। यसका बारेमा जान्नै पर्छ। तपाईले एउटा राम्रो ज्योतिष हुनका लागि तपाईले यसका बारेमा अवश्य पनि जान्नुपर्छ। आत्मीय मित्रहरू, एउटा उदाहरण हेरौँ, यो नीचभङ्ग राजयोगलाई कसरी हेर्ने। एउटा नीच ग्रह बस्नुपर्छ, जस्तो नीचता जो उच्च राशि र नीच राशिको बारेमा यसअघि नै मैले तपाईहरूलाई जानकारी गराइसकेको छु र त्यो भिडियो हेर्नुहोला यदि तपाईलाई नीच र उच्च राशिका बारेमा अथवा उच्च ग्रह र नीच ग्रहका बारेमा जानकारी प्राप्त गर्नु परेको छ भने। र मित्रहरू, मैले एउटा उदाहरण लिएको छु, जस्तो चौथो घरमा अथवा कर्कट राशिमा मङ्गल जहिले पनि मङ्गल के हुन्छ, नीच हुन्छ र त्यही नीच भएको अवस्थामा चौथो घरमा अथवा कर्कट राशिमै बृहस्पति आएर बस्यो भने त्यसले के गर्छ त?
त्यसले त्यो मङ्गललाई नीचताबाट माथि उठाउँछ, त्यसलाई नीच हुन दिँदैन र त्यसले नीचभङ्ग राजयोग बनाउँछ र त्यो घरमा नीचभङ्ग राजयोगको प्रभाव पर्छ र त्यसले तपाईलाई एकदमै सकारात्मक प्रतिफल दिन्छ। त्यो कुरा बुझ्नुहोला। र त्यही घरमा चौथो घरमा चन्द्रमा आएर बस्यो भने, भनेको मतलब चन्द्रमा भनेको चौथो घरको मालिक हो। चौथो घरको मालिक आएर बसे पनि अथवा बृहस्पति आएर बसे पनि अथवा चन्द्रमाको दृष्टि परे पनि, यदि चन्द्रमा दशौं घरमा छ र त्यसको दृष्टि सातौंमा पर्छ, त्यो दृष्टि परे पनि त्यो चाहिँ के हुन्छ? त्यो नीचभङ्ग राजयोग हुने गर्दछ। तपाईहरूले जानिसक्नुभयो होला मैले बताउन खोजेको कुरा। यदि कुनै घरमा नीच ग्रह बसेको छ र त्यो घरमै आफ्नै सो ग्रह, आफ्नै राशिको ग्रह अथवा उच्च ग्रह आएर बस्यो भने त्यो नीचभङ्ग राजयोग हुन्छ। र अर्को कन्डिसन, यदि त्यही घरमा त्यो सो ग्रहको दृष्टि पर्यो भने त्यो नीचभङ्ग राजयोग हुने गर्दछ। नीचभङ्ग माने नीचता भङ्ग, नराम्रो कुराको भङ्ग भएर त्यसले अत्यन्तै राम्रो परिणाम दिनका लागि बाध्य हुन्छ। त्यसकारण आत्मीय मित्रहरू यसलाई जान्नुहोला र मैले अझै यस्ता भिडियोहरू लिएर उपस्थित हुनेछु र हेर्दै गर्नुहोला हाम्रो च्यानल ज्योतिषशास्त्र इन नेपाली। आजका लागि यति नै, अर्को कुनै भिडियोमा भेट्दै गरौँला। धन्यवाद।